3 अर्ब रुपैयाँको पुँजी रहेको नेपाल पूर्वाधार निर्माण कम्पनीको संस्थापक शेयर लगानीकर्तामा भौतिक पूर्वाधार तथा यातायात, अर्थ, ऊर्जा, जलस्रोत, सहरी विकास मन्त्रालय रहेका छन्। प्रत्येक मन्त्रालयको 75 लाख रुपैयाँ किता शेयर रहनेछ। कम्पनीको अधिकृत पुँजी 10 अर्ब हुनेछ। कम्पनीले पूर्वाधार निर्माणको सम्भाव्यता अध्ययन, डिजाइनको काम समेत गर्नेछ।
विकास निर्माणका कामहरूमा यसले पनि अन्य कम्पनी सरह चाहिँ आफ्नो चाहिँ कामहरू अगाडि बढाउँछ। मात्र फरक यति मात्र हो कि यो अब सरकारी स्वामित्व कम्पनी हुनेछ, अरू चाहिँ प्राइभेट स्वामित्वका कम्पनी छन्।
सरकारले कन्स्ट्रक्सन कम्पनी NCCN बन्द भएको 8 वर्षपछि पुनः नयाँ कम्पनी दर्ता गरेको हो। आगामी आर्थिक वर्षबाट नियमावली बनाएर टेन्डर प्रक्रियामा सहभागी हुने तयारी छ। सडक भवनदेखि रेलमार्गसम्म पूर्वाधारका सबै क्षेत्रमा संलग्न हुन पाउने अधिकार कम्पनीलाई दिएको छ। प्रदेश सरकारले पनि आफ्नै निर्माण कम्पनी खोल्ने तयारी गरेका छन्। प्रदेश नम्बर 3 सरकारले प्रदेश पूर्वाधार निर्माण कम्पनी खोल्ने निर्णय गरिसकेको छ। निजी क्षेत्रले भने अनुगमन र व्यवस्थापन गर्नुपर्ने सरकारले आफ्नै कम्पनी खोलेर संस्थागत भ्रष्टाचार गर्न खोजेको आरोप लगाएको छ।
जनताले तिरेको करको दुरुपयोग गर्नको लागि 3-3 अरबको कम्पनी खडा गरेर सातैवटा प्रदेशमा 7वटा, केन्द्रमा गर्दाखेरि लगभग 24 अरब जुन छ त्यसमा भ्रष्टाचारको अखडै बन्न जान्छ र भोलिको दिनमा राज्यले एकदम अत्यधिक मात्रामा रेटहरू राखेर मूल्याङ्कन बढाएर आयोजनाहरू बनाउने र सिधा सरकारी कम्पनीलाई दिएर आफ्नो अनुकूलको मान्छेहरूलाई सब कन्ट्र्याक्ट गराउनलाई यो संस्थागत भ्रष्टाचार मौलाउने काम गरेको छ। यो सरासर गलत छ।
तर आयोजनाको क्षमताभन्दा कम मूल्यमा टेन्डर हालेर परियोजना नै अलपत्र बनाउने समस्या रहेको छ। अझ सरकारले दिएको मोबिलाइजेसन रकम लिएर जाने तर काम नगर्ने प्रवृत्ति समेत छ। पूर्वाधारविदले सरकारी निर्माण कम्पनी खोल्ने काम ठिक भए पनि आफू निकटका कर्मचारी भर्ना गर्ने प्रवृत्ति मौलाउने शङ्का व्यक्त गरेका छन्।
यो सैद्धान्तिक तहमा देख्दा जो जति आकर्षक र महत्त्वपूर्ण एजेन्डा हो, अब यो फेरि लागू गर्दाखेरि त उही ठेक्कापट्टा आफ्ना कार्यकर्तालाई दिने, आफ्ना बेरोजगार चाहिने औसत दर्जाका मान्छेलाई त्यहाँ जागिर दिने, त्यो हो भने त त्यसले अर्को समस्या निम्ताउँछ। त्यसैले म अहिले यसलाई यति मात्र भनौँ कि सरकारको यो निर्णय बारेमा म जस्तो मान्छेले हामीले नजिकबाट निहालिरहेका छौँ। यो निर्णय आफैमा नराम्रो निर्णय होइन, तर यसको कार्यान्वयनमा जुन अहिले अलिकति चाहिने फरक कोणबाट सतर्कताका साथ आलोचनाका साथ टिप्पणी भएको छ, त्यसलाई सरकारले गम्भीरताका साथ लियोस्।
आफ्नै निर्माण कम्पनी भए विकास आयोजना प्रणालीमा देखिएका विकृति र विसङ्गति हटाउन मद्दत मिल्ने र विकास खर्चमा समेत सुधार आउने सरकारी दाबी छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।